हाम्रो देशमा मात्र होइन, विश्वव्यापी आर्थिक मन्दीले जर्जर भएको अवस्था छ। यहाँले त्यो पहिला कुरा बुझ्नु जरुरी छ। हिजोको कार्यकाल र अहिलेको कार्यकाल हामीले निर्वाचित भएर सम्हालिसकेपछिको जुन आर्थिक हिसाबले उठ्ने कुरा, करको कुराहरू छ। हाम्रो 72 72को हिजोको दिनमा 14-15 करोड कर उठ्थ्यो, आज 80-90 लाख रुपियाँमा हामी सीमित भएका छौँ। यहीँबाट सबैले आङ्कलन गर्नुपर्ने हुन्छ, त्यो भित्री सूक्ष्म रूपले पनि हेर्नुपर्ने हुन्छ। सधैँ नकारात्मक भएर यसले गर्न सकेन, गर्न सकेन भन्ने कुरा भन्दा पनि जुन तपाईँहरूले मलाई विश्वास दिएर जुन अपेक्षा गरेर यसले गर्न सक्छ भन्ने हिसाबले पठाउँदै गर्दा मैले भित्र के कति कुकृत्य गरेँ होला, के कति भ्रष्टाचार गरेँ होला, के कति स्रोतहरू छ होला भन्ने कुरा पनि बुझ्नु जरुरी छ। मलाई लाग्छ त्यो एकदम म ओपनै छु, एकदम म तयार छु। तपाईँहरूले मलाई चाहिँ उभ्याएर होइन, यो सबै सोध्नलाई, बुझ्नलाई, छानबिन गर्न म एकदम ओपन छु, तयारै छु होइन। तपाईँहरूको अपेक्षा, विश्वास, भरोसालाई म कुर्न दिन्न। केही गर्न नसके पनि बिगार्दिनँ र स्रोत साधनले भ्याएसम्म उचित व्यवस्थापन गर्ने, समानुपातिक हिसाबले वितरण गर्दै जाने नै हो। स्थानीय सरकारको लक्ष्य अनुसार छ भने त्यो अनुसार हामीले वितरण गरियो, विनियोजन गरियो, जनता काम गरियो। नभए हाम्रो प्रमुखज्यू हुनुहुन्छ, अहिले हाम्रो एउटा अवसर पनि भयो, इतिहास उहाँले रच्नु भएको छ। सायदै नुवाकोटले भोलि दिनमा पाउला बाबु सिंह उहाँ पदमा रहे पनि नरहे पनि उहाँले पुलका निर्माणका कार्यहरू अगाडिदेखि धेरै बनाउनु भएको छ, धेरै गर्नुभएको छ होइन, गरेकोलाई गरेको भन्नुपर्छ। उहाँ अर्थमन्त्री, आर्थिक मामिला मन्त्री हुँदा पनि यति धेरै काम गर्नुभएको छ, यति धेरै चाहिँ नुवाकोटमा उहाँले रकम विनियोजन गर्नुभएको छ। कसैले गरेको कुरालाई भन्नै चाहँदैन, भन्नै खोज्दैन। यो कति नकारात्मकमा हाम्रो समाज गइसकेको रहेछ मलाई लाग्छ होइन। कतिमा गरेको कामलाई त गरेको भनिदिनु पऱ्यो नि। म पनि त्यतिकै चुप लगाएर सुतेर बसेको पक्कै पनि छैन। आदरणीय उपस्थित महानुभावहरू, जो जसले यहाँ मलाई ब्लेम लगाउँछ गर्दै गरेन भनेर, म बिहानदेखि बेलुकाको खाना एकैपटक बेलुका खान्छु। म मेरो कामको लागि हिँडेको हो, मेरो व्यवसाय सञ्चालन गर्ने हिँडेको हो। म जनताकै सेवा, म त्यति उफ्रेर हिँडिरहेको हो र म जनताकै सेवा सुविधा र अवसरलाई भनेर मैले चाहिँ ओथ लिएर प्रमिस गरेर म यो क्षेत्रमा आएको कारणले मैले अरू आफ्ना कार्य कामहरू सबै अरूलाई व्यवस्थापन गरेर यहाँ चाहिँ जनताको कामलाई भनेर लागिरहेको छ। तर समस्या स्रोतको कमी छ, अभाव छ। अहिले सरकारले ऋण दिएर कर्मचारीहरूलाई तलब खुवाइरहेको छ। विडम्बना, मलाई कता कता डर लाग्छ हाम्रो राज्यले कोल्याप्स हुने हो कि भन्ने पनि भय उत्पन्न भइरहेको छ। त्यस कारण यो कुरा चाहिँ बुझ्नु जरुरी छ साथीहरू, कुन क्षेत्र कसको कार्यक्षेत्र हो भन्ने कुरा पनि बुझ्नु जरुरी छ। मध्य पहाडी लोकमार्ग सेराको जुन बाटो हाम्रो लिपुबाट प्रवेश गर्दै गर्दाखेरिको बाटो हेर्नुहोस्, त्यो एकदमै क्रोनिक भएर बसेको छ। त्यसले हामीलाई लाज भइरहेको छ। स्थानीय सरकारको हिसाबले सही हो, हामीले गर्न सक्ने भनेको अहिले भनिहाल्ने स्रोत साधन कमी छ। यो बाटोको मात्रै कुरा छैन, जनताको सेवा सुविधा अवसर छ, खानेपानीको कुरा छ, शिक्षा स्वास्थ्यका कुराहरू छ, अन्य पूर्वाधारका कुराहरू पनि छ। तर यो क्षेत्र भनेको राष्ट्रिय गौरवको आयोजनाको क्षेत्रभित्र पर्छ मध्य पहाडी लोकमार्ग। हामीले सधैँ हाकिम साहब उहाँ गोर्खामा बस्नुहुन्छ, हामीले खचखच्याएर हुन्छौँ, बोलाइरहेको हुन्छौँ, कराइरहेको हुन्छौँ, मेरो अफिसमा बोलाइरहन्छु, फर्काइ पनि रहेको हुन्छ होइन। तर त्यो घरहरूको मुआवजाको कारणले त्यो बन्न सकिरहेको थिएन। म सधैँ जबरजस्ती जोर जबरजस्ती गर्ने भत्काइहाल्ने पक्षको मान्छे होइन। मेरो मनै कमलो छ आदरणीय उपस्थित महानुभावहरू, यो सबैले थाहा छ। बाई नेचर, बाई बर्थ सकेसम्म समन्वय र सहकार्य गरेर नै जनतालाई अलिकता भए पनि राहत दिएर भए पनि काम अगाडि बढ्नुपर्छ, पहिलो प्राथमिकता त्यो भनिराख्दा सधैँ क्रोनिक राख्ने पनि होइन। त्यस कारण मैले अहिले भर्खर तपाईँहरूले यस्ता हेरिदिइहाल्नुभयो, अहिले के अरे त्यो सेराको त्यो बाटो मैले विदुर नगरपालिकातर्फ मैले तोक लाउने कुरा यहाँ अलिकता भ्रमित पनि हरेक कुरा गर्न खोजिरहेको अवस्था छ। मैले तोक लाउन मिल्ने होइन, विपद व्यवस्थापन अन्य जुन योजनाहरूले समेटेको छैन त्यो चाहे शिक्षा स्वास्थ्य विपद लगायतका कार्यहरू, त्यसमा मेरो विदुर नगरपालिका प्रमुखको हिसाबले भएको रकमलाई मैले सम्बोधन गरेर उहाँहरूलाई केही राहत, केही रकम राहत स्वरूप उपलब्ध गराएर मैले त्यहीँ गएर मेरो घरमा बोलाएर, मेरो कार्यकक्षमा बोलाएर मैले उहाँहरूलाई मनाएर हिजोबाट घर फर्किएको अवस्था छ। उहाँहरूलाई केही राहत दिएर उहाँहरू मान्नुभयो। उहाँहरूले मलाई भन्नुहुन्छ अलिकता समय लामो लाग्नुहुन्छ साथीहरू, यहाँ धेरै कुराहरू उठा भएर मैले भन्नै पर्ने अवस्था आएको भयो। उहाँहरू के भन्नुहुन्छ, त्यो बाटोमा प्रवेश गरिसकेपछि मेयरलाई, हाम्रो मेयर साहबलाई धेरै गाली गरिरहेछ, यो हामी सहनै सकेन, त्यो पनि वास्तविकता होइन, यो हाम्रो कारणले यो चाहिँ राष्ट्रिय गौरवको आयोजना राष्ट्रिय सङ्घीय कार्यक्षेत्रभित्र रहँदा रहँदै पनि हाम्रो मेयर साहबले सधैँ गाली खाने, यो हामीलाई एकदमै सह्य भएन भन्ने खालको कुरा गरेर उहाँहरू आफै चाहिँ मानेर आएको अवस्था गरेर हामीले त्यो रकम दिएर हिजोबाट घर फर्किएको छ। म डिजी साहबका बहिनीमा कि म हरेक दिन फोनमा कुरा गरेर आउँछु, डिजी कहाँ जान्छु, प्रधानमन्त्री कहाँ पनि अस्ति पुगेँ, विष्णु रिमाल दाईका पनि पुगेँ म, होइन? मसँग त्यो सामर्थ्य छैन, मेरो घर सम्पत्ति बेचेर हाम्रो जनताको कुरा बुझ्छ भने म त्यो दिन पनि तयार छु, तर त्यो सम्भव छैन। आदरणीय उपस्थित महानुभाव, त्यस कारणले हामीले भनेकै स्रोत भएको ठाउँमा राज्य सम्बन्धित निकायले गुहार दियो, होइन? हाम्रो सचिवज्यूलाई कुरा उठाउनु हो, सचिवज्यू लगायत हाम्रो धेरै पक्ष गएर हामी प्रधानमन्त्रीज्यूलाई भेटेका हौँ, होइन? यो बल्छी मैदानी बाटोको कुरा उठ्यो है, सन्दीपजी, मित्र सन्दीपजीले पनि धेरै कुरा उठाउनु, खानेपानीको कुरादेखि लिएर हामीले खानेपानी हाम्रो प्रमुख दायित्व हो स्थानीयवासीलाई खानेपानी खुवाउने, शिक्षा स्वास्थ्य प्रदान गर्ने नैसर्गिक अधिकारभित्र पर्छ उहाँहरू, होइन? त्यो मानेमा हामी लागिरहेको छौँ। अहिले वडा नम्बर 6लाई हामीले 12 लाख रुपियाँ नगदको पैसा विनियोजन गरेर पाइप खरिद गरिएको अवस्था छ। हाम्रो प्रदेशमा बागमती प्रदेश सरकारको हिसाबले अर्थमन्त्री हुँदादेखि अब अहिले 12.5 करोड विद्युत खानेपानी तथा बेत्रवती हरियाली सिँचाइ भनेर 12.5 करोड हाम्रै आग्रहमा उहाँले पनि हेर्नुभयो, बुझ्नुभयो, होइन? हाम्रो माननीय मुख्यमन्त्रीज्यूले राखेर अहिले टेन्डर पनि भइसकेको अवस्था छ। हामी सबै पछि गएर प्रधानमन्त्रीज्यूका गयौँ। यो मैले बाटोमा फेरि आएँ म, होइन? यो बाटो हामीले धेरै टार्गेट गरेका छौँ। आसफाल्ट पिच धेरै पटक हामीले तपाईँहरू देखिरहनु भएको छ, भिडियो छ, मेरो वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ, होइन? हामी ग्राभेल ल्याएर गौमतीमा अस्ति भर्खरै रोलिङ गरेर कयौँ खर्च गरिरहेको छ विदुर नगरपालिकाले। यहाँ अर्कोतर्फ के भन्छ भने यो चाहिँ राष्ट्रिय योजनाको गौरवको योजना राष्ट्रिय चाहिँ अधिकारभित्र कार्यक्षेत्रभित्र पर्छ, नगरपालिकाले गर्दै गर्दा अख्तियार हानि हो कि भन्ने कुरा चिठीहरू पनि आइरहने अवस्था। हामीसँग यसै त स्रोत कमी छ, त्यो स्रोत त हामीले हाम्रो जनतालाई अन्य प्रक्रियामा अन्य सेवा सुविधामा हामीले दिन सकिन्छ नि त। हामी त्यही बाटोमा ओछ्याएर फेरि त्यो दीर्घायु छैन, दिगो छैन, हामी त स्थायी समाधान खोजिरहेका छौँ। त्यस कारण सर्वोच्चमा मुद्दा परिरहेको थियो, हिजोको दिनमा सर्वोच्चको मुद्दा झेलिरहेको अवस्था थियो। आज म आएपछि सर्वोच्चमा आफै गएर यो जसरी पनि सर्वोच्चको एउटा निकास निकाल्नुपर्छ, निर्णयको अनिर्णय बन्दी गर्नुहुन्न भन्ने हिसाबले हामीले निर्णय बनाएको छ। यो पनि ठुलो उपलब्धि हो। आदरणीय उपस्थित महानुभाव, यो 15-20 वर्ष लाग्थ्यो, सधैँ यस्तै धुलो यस्तै चाहिँ दुर्घटनाको शिकार हुन पर्थ्यो हामी, तर त्यो क्लियर गर्यो। अनि हाम्रो यहाँ जग्गा पिपलटारदेखि तलकोले जग्गाको मुआब्जा पाएको छ, बेत्रौतीदेखि माथिकोले जग्गाको मुआब्जा पाएको छ, तर यो बिचको भागले जग्गाको मुआब्जा पाएन। हाम्रो पनि केही जग्गाहरू गएको छ, तर हाम्रो भन्दा पनि जनताको कुरालाई विचार मध्यनजर गरेर हामीले पाउनुपर्छ भन्ने हिसाबले हामी गयौँ। 1 नम्बरमा हिजो 15-20 नम्बरमा पेशी हुन्थ्यो, 2 नम्बर हुन्थ्यो, 1 नम्बरमा पेशी ल्याएर हामीले त्यो बारम्बार जनताको हितको लागि जनताको त्यो मुआब्जा क्षतिपूर्ति पाउनुपर्छ भन्दाखेरि पाएन। सर्वोच्च अदालतले घर टहराको क्षतिपूर्ति, उचित क्षतिपूर्ति दिएर मात्रै काम गरौँ, अगाडि बढाउनु भन्ने एउटा चाहिँ निर्णय आयो। बाटो खुल्यो बनाउनलाई, यहाँका जनताहरू आक्रोशित भए, होइन? घर जग्गाकोमा चाहिँ रगत पसिना गरेर कमाएको यो चाहिँ एकदम सेल्टरमा बसेको ठाउँको मुआब्जा नपाउँदाखेरि सबैलाई दुःख हुन्छ। त्यसमा मेरो पनि पीडा छ, उहाँहरूप्रति मलाई पनि दुःख व्यक्त लागेको, तर यो बाटो बनाउनु जरुरी छ। त्यस कारण यो भनिराख्दाखेरि उहाँहरूलाई घर नाप्नु जाँदा खबरदार भन्ने कुरा पनि हुन्छ। सबैलाई कन्भिन्स गरेर मनाएर अहिले यो अवस्थामा ल्याउनु भने नि यो सुतिरा अवस्था पक्कै पनि होइन, बसिरा अवस्था पक्कै पनि, निदाइरा अवस्था पक्कै पनि होइन। यदि यो गरेको भए अर्को थप 15-20 वर्ष लाग्थ्यो। हिजोको दिनमा त्यो हुन सकेको थिएन, हिजोको नेतृत्वले त्यो अगाडि बढाउन सकेको थिएन। तर हामीसँग पैसा नभए पनि जुन एउटा हिम्मतको साथ, एकदम लगनशीलताको साथ जनताको कामको लागि भनेर लागिरहने भयो भने हामी त्यति त गरेर सर्वोच्चको न्यायको कुरासम्म मिलाउन सक्ने अवस्था आयो, होइन? त्यो सम्भव थिएन, तर त्यो पनि गरेँ। अब आयो यहाँ क्षतिपूर्तिको रकमको कुरा आयो, होइन? त्यो रकम नगरपालिकाले दिन सक्ने अवस्था पनि छैन, क्षमता पनि छैन, होइन? त्यस कारणले अब के गर्ने त? मैले अघि पनि भनिहालेँ, यहाँ अस्पतालको हाम्रो चाहिँ आयोजना प्रमुखलाई भनेर हात वात गरेर हामी केही रकम लगानी गरेर टिप्पर घोडा गरेर ग्राभलिङ हाल्नेदेखि लिएर सबै गरेर काम गर्दै गयो। तर यो थाहै हुँदैन रहेछ, यो आज गरे एक महिना दुई महिना फेरि भत्किँदो रहेछ, होइन? यो रकम के गर्ने त? अब सधैँ यत्तिकै जाने हो त? यो सङ्घीय सरकारले बुझ्नु पर्दैन। सङ्घीय सरकार त्रिदेशीय मार्ग भनेको छ, बिआरआई फ्रेमवर्कमा सही गरेर भनेको छ, होइन? एउटा केन्द्र भनेको छ, देशकै यो आर्थिक सुदृढीकरण गर्ने एउटा केन्द्र बन्न सक्ने भनेको छ। तर बाटोको बिजोग यस्तो छ, यहाँ प्रधानमन्त्री यही बाटो हिँड्नु भएको छ, होइन? तर गर्न सकिरहनु भएको छैन, गरिरहनु भएको छैन, इच्छा जाहिर गरिरहनु भएको छैन। हो, यो 72 सालको भूकम्प र त्यसपछि आएको नाकाबन्दी पश्चात यो एक्सिसको लागि यो उत्तरतर्फको यो मेन यसको चाहिँ सपना बोकेर जुन हिसाबले 72 सालमा आयोजना भएको थियो, अहिले प्रधानमन्त्री उहाँ हुनुहुन्छ। हिजोको प्रधानमन्त्रीको सोच हो, आज प्रधानमन्त्री उहाँ हुनुहुन्छ। उहाँले पनि त यसमा मैले कुरा गरिसकेँ, होइन? यसको चासो दिनु पऱ्यो नि त। बिआरआई फ्रेमवर्क भनेको छ, सुरुङ मार्ग भनेको छ, चाहिँ रेल मार्गका कुराहरू पनि आएको छ, होइन? हुनुपर्छ, हुनैपर्छ, यो यसको दुई कुरा छ। तर खालि यही विषयमा लिएर फेसबुकमा यस्ता चाहिँ फोरमहरूमा स्थानीय सरकारले मात्रै गाली गर्नु, होइन, कतिको न्यायोचित हो भन्ने कुरा छ। त्यस कारणले अस्ति विष्णु रिमाल दाईको पनि गयो, विष्णु रिमाल दाईलाई पनि मैले धेरै अनुनय विनय गरेँ, अरू उपाय छैन त, कसैले पैसा हाल्नेवाला छैन, कहाँबाट पैसा आउने छैन, यो क्षतिपूर्तिको पैसा त दिनु पऱ्यो, घर जरा त त्यति भत्काउनु भएन, पैसा छैन। अनि घर जरा नभर्केपछि सेन्टरबाट 15-15 मिटरको कसरी दायरा पनि बन्न सक्छ? त्यो सम्भावना छैन। सबैभन्दा कुरो अर्थ आर्थिकको कमीले गर्दा, बजेटको कमीले गर्दा यो अगाडि काम गर्नु नसक्या हो आदरणीय उपस्थित महानुभाव। अब सबैले यो कुरा जान्नु जरुरी छ। भोलि यो भएन भने तपाईँहरू पनि उत्रिनु पर्ने हुनसक्छ, भोलि यो भएन भने सडकमा उत्रिनु पर्ने हुन्छ। हामी आह्वान गर्छौँ, किनभने यो जनताको शरीरसँग यो दुर्घटना हुने, स्वास्थ्यमा प्रतिकूल असर पर्ने अवस्था सिर्जना हुँदैछ। त्यस कारण मलाई लाग्छ विष्णु रिमाल दाईले एकदमै सकारात्मक हुनुहुन्छ। मैले धेरै रिक्वेस्ट गरेँ, तपाईँहरू पनि हाम्रो नगरवासी हुनुहुन्छ, जिल्लावासी हुनुहुन्छ। मैले मुख्यमन्त्रीज्यूलाई पनि अस्तिको कार्यक्रममा भनेको थिएँ, उहाँ पनि लाग्नुभएको छ, हाम्रो चाहिँ मान्यज्यूहरू पनि लाग्नुभएको छ अहिले, होइन? त्यस कारणले ढिलो चाँडो यो पैसा विनियोजन भयो भने घर फर्केर काम अगाडि बढ्छ भन्ने मलाई लागेको छ, होइन? सेराको चाहिँ बाटोको लागि पनि अब 1-2 करोड जतिको त्यो चाहिँ टेन्डर हुने अवस्था छ। डिजीका मैले 7 शुक्रबारको दिन 7 बजी 8 बजी रातिसम्म बसेर उहाँले आयोजना प्रमुखलाई फोन गरिदिनु भएको छ। मैले अस्ति पनि आयोजना प्रमुखलाई फोन गर्दा एकजना क्रिया बसिरहनु भएको छ त्यो प्रोजेक्ट हेर्ने, त्यसपछि उहाँ निस्किसक्नु भएपछि टेन्डर हुन्छ भन्ने कुरा छ सेराको। भनेपछि यो थोरै गरेर सक्ने कुराहरू हामीले गर्यौँ, कालको बिस्तारै गरेर सक्ने कुराहरू हामीले गर्यौँ। तर राष्ट्रिय गौरवको आयोजना भन्ने, होइन, त्रिदेशीय मार्ग भन्ने, चीन र भारतसँग जोड्ने व्यापारिक केन्द्र बनाउने भन्नेहरू चाहिँ ले चासो नदिएर खालि मैले मात्रै गाली खानुपर्ने, यो कस्तो विडम्बना हो, होइन? यो त असमै हो नि, खालि मैले मात्रै गाली खानुपर्ने, अरू मान्यज्यूहरू हुनुहुन्न? प्रधानमन्त्रीकै चाहिँ त्यो बेलाको यो योजना भन्नेले चाहिँ गर्नु पर्दैन नि हो, खालि मैले मात्रै गाली खानुपर्ने। अनि म लागेको छैन, गएको छैन, अस्ति भर्खर पटेर आएको थिएँ, अस्ति भर्खरै ऊ सचिवज्यू यहीँ हुनुहुन्छ, होइन? उदाहरण के म त्यो चुप लगाएर, म चुप लगाएर प्रधानमन्त्रीको मुख मात्रै हेर्नु आएको मैले, होइन? रियल हो नि। अनि हिजो सातोले दरबार पुनर्निर्माण गर्न सकेको थियो त कसैले? सुरु गर्न सकेको थियो त? 72 सालको भूकम्प गएको त यहाँका 74 सालदेखि 1900 सालदेखि के हेर्दै बसेको ल भन्नुहोस् त। आज त पुनर्निर्माण सुरु गरिसक्यो त। यो भनेको आन्तरिक बाह्य पर्यटकहरू भित्राउने मेचो हो, यो भनेको व्यावसायिक गतिविधि बढ्ने हो, यो भनेको नुवाकोट उद्योग सङ्घलाई राम्रो हुने, यहाँका जनताले चाहिँ काम पाउने हो। के गरेको छैन त्यो? गर्ने देखिने काम हो। कार्यक्रम यो भनेको नियमित प्रक्रिया हो, भात खा जस्तै हो। हामी खाना खान्छौँ, टोइलेट जान्छौँ, है, अरू प्रक्रिया हुने देखिने गर्ने। जस्तो जग्गाको कुरा हाम्रो पूर्व दाइले उठाउनु भयो, यसमा कति लाग्यो अर्थमन्त्री, उहाँ अर्थमन्त्रीज्यू बिचरा कुनमान घिसिङ सरकार हामी दुईजना यति लाग्यो यति गर्यो होइन त दाइ, ल भन्नु त, हामी डिपिआर 35 करोडको बनाएको थियो। कुनमान सरले यो यसको पनि डिपिआर हुन्छ 70 करोड बनाएर ल्याउनुहोस् भन्नुहोस्। हामीले हो न हो यार एकदम राम्रो हुने हो भने निर्वाचित भएदेखि लाग्यो 70 करोड बनायो, आज छैन भोलि छैन, खालि घुमाएको नै होइन। पूर्व मन्त्रीहरूलाई हामीले माओवादी मन्त्रीज्यूलाई पनि बोलायो होइन, होला कि भन्यो, उहाँ पनि एकदमै इन्ट्रेस्टेड, राम्रो सबैले राम्रो भनेको छ। तर बोर्डमा पनि यो चाहिँ एजेन्डा प्रवेश गर्न सकेको रहेछ। फेरि हामी दिपक खड्का मन्त्रीज्यू हाम्रो संयोगवश हाम्रै मन्त्री आउनुभयो, ऊर्जा मन्त्री, उहाँलाई बोलायो। उहाँलाई बोलाउने बित्तिकै उहाँले पहिलो एजेन्डाको रूपमा जलविहारलाई प्रवेश गराउनु भयो र रतन नगरको संयोजकत्वमा उच्च कोटिको टिम गठन भयो। हिजो मात्र उहाँ 2-3 दिन भिजिट गरेर हिजो मात्र जानुभयो, आज बिहान मलाई म घर आइपुगेँ होइन, हामी राम्रै प्रतिवेदन पेस गर्छौँ भन्ने कुरा जलविहार हामीले गर्ने भने के हो? यही त हो। हामीसँग स्रोत साधन छैन होइन, हामी भने समन्वय गर्ने, सहकार्य गर्ने हो। विदेशी लगानी, हामी चाइनिज लगानीकर्तालाई 6 अर्बको लगानी गर्न लागिरहेको छौँ विदुर नगरपालिकामा। त्यसले के हुन्छ? त्यसले रोजगार सिर्जना हुन्छ, आर्थिक गतिविधि हुन्छ। चिनको 6 अर्ब यहाँ आउनु भनेको त धेरै ठुलो कुरा हुन्छ। यो व्यवसाय फस्टाउँछ, व्यवसायहरूलाई थप यसले ऊर्जा मिल्छ, काम हुन्छ, हाम्रा जनताले काम पाउँछ, व्यावसायिक गतिविधि हुन्छ, व्यावसायिक वातावरण बन्छ, हाम्रा जनताहरू विदेश जानु नपर्ने अवस्था। हामी तालिम दिइरहेको छौँ, प्रविधि हस्तान्तरण गरिरहेको छौँ, उहाँहरूलाई व्यावसायिक बनाउन खोजिरहेको छौँ, उहाँहरूलाई आत्मनिर्भर बनाउन खोजिरहेको छौँ। विभिन्न कारण हामीले अहिले 6 करोडको तरकारी सङ्कलन केन्द्र भइसकेको अवस्था। जहाँ पनि अर्काउनु, जहाँ पनि अर्काउनु खोज्ने। अब टेन्डर भएको छ, त्यहाँ बनाउन दिइरहेको छैन, खै त जनताहरूको दाँते। यो त नुवाकोट जिल्लाभरिको कृषकहरूलाई दाँते लिएको, कृषकहरूलाई प्रवर्धन गर्ने, कृषि उत्पादनलाई प्रवर्धन गर्ने, कृषकहरूलाई उचित मूल्य दिने भन्ने कुरा खै त यो त हुँदैन। स्थानीयहरू तातिन पऱ्यो, लाग्न पऱ्यो। 2-4 जना 5-6 जनालाई हामीले सम्बोधन गर्ने कुरा हाम्रो छ, गर्नुपर्छ। हामी सबै जनताको सम्बोधन गर्ने हो स्थानीय सरकारको हिसाबले होइन। तर जिल्लाका 2 लाख 3 लाख जनताहरू यहीँ बस्न सक्ने, कृषि उत्पादन गर्न सक्ने, कृषि उपजहरू त्यहाँ ल्याएर बिक्री वितरण गर्न सक्ने वातावरण गर्न लाग्दाखेरि तर यो महिनाभरि त्यो पनि हुन्छ भन्ने आशामा छौँ। हामीले फेरि हिजो पनि एउटा चाहिँ बैठक बसेका छौँ, मलाई लाग्छ। र हामीले 12 करोडको यहाँ हाम्रो बाबु दाई हुनुहुन्छ, बाबु दाईसँग सल्लाह गरेँ होइन, मैले निर्णय गरेर गर्न मिल्ने 25 करोड सघन सहरीबाट रकम आएको हामी निर्वाचित भएपछि त्यो भित्रको 6 करोडको तरकारी सङ्कलन केन्द्र, 12 करोडको चाहिँ हाम्रो सेन्ट्रल जेलको 20-25 हजार कैदीबन्दी रहने आधुनिकताका साथ गर्ने सेन्ट्रल जेल, विभिन्न सेवाहरू त्यहाँबाट लिने गरेर सेन्ट्रल जेल बन्दैछ। त्यो सेन्ट्रल जेलको सपोर्टको लागि, 12 करोडको 7 मिटरको अस्पाल पिच अहिले काम हुँदैछ, गर्दैछ त्यो होइन। त्योबाट पनि के हुन्छ भने त्यहाँ कैदीबन्दीहरू आउने, त्यहाँ उपभोग गर्न सक्ने र त्यहाँ उहाँहरूलाई आउने भिजिटर्सहरू, भेट्न आउने भिजिटर्सहरूले गर्दा तपाईँको यातायात व्यवसाय, तपाईँको होटेल व्यवसाय होइन, तपाईँको खाद्यान्न व्यवसाय, तपाईँको तरकारी पशु व्यवसाय फस्टाउने काम हुन्छ नि। त्यसको लागि लागिरहेको छ। कम्तीमा गरेको चिजलाई त नगरेको चिजलाई गऱ्यो भने भन्नु भनेको छैन, नभए चुप लगाएर बस्दिँदा नि हुन्छ, किन गाली किन गर्नु पऱ्यो त? हाम्रो चाहिँ मनै हतोत्साही हुने गरेर काम गर्ने जाँगरै नचल्ने गरेर गाली गर्ने किन होइन? त्यो भित्र केही चाहिँ भ्रष्टाचारी भएको छ, भ्रष्टाचार भएको छ, अनियमितता भएको छ, गर्नुहोस्। I'm open, always open. तपाईँहरू चाहिँ चोकमा राखेर चाहिँ कुरा गर्न सक्नुहुन्छ, गर्नुहोस्, केही छैन। तर सङ्घीय सरकारको कार्यक्रम छ, प्रदेश सरकारको कार्यक्रम छ, अनि स्थानीय सरकारलाई मात्रै गाली गरेर नि यो त भएन नि भन्ने लाग्छ है। यो कुरा धेरै उठिरहेको भएर मैले भनेको होइन। अब हामीले अहिले 1, 1, 7, 8, 9 चारवटा वडा 25,000 जनसङ्ख्यालाई पानी खुवाउन लागिरहेका छौँ। गडिया खोला मेघाङ 2 मा पर्छ, त्यो हिजोको दिनमा मुहान दर्ता गर्न सकिरहेको अवस्था थिएन। हामी आएर मुहान दर्ता गरेर अहिले त्रिशुलीको माथि एउटा 1 लाखको ट्याङ्की बनेको छ, दुप्चेमा 1 लाखको ट्याङ्की बनेको छ, त्यसै गरी कोलोनीमा 1 लाखको, 9 नम्बरमा 1 लाखको ट्याङ्की बनेको छ, त्यसै गरी 8 नम्बरमा 1 लाखको ट्याङ्की बनेको छ। त्यो 31 करोडको हामीले पेस गरेका छौँ। अस्ति खानेपानी मन्त्री प्रदीप यादव आउनुभएको छ, 7 करोडको गुवाचे खानेपानी त्यतिकै अवरुद्ध भएको थियो, 7 करोडको स्रोत सहमति गर्ने उहाँले प्रतिबद्ध गर्नुभएको छ। म मन्त्रालय गएर उहाँ मन्त्रीज्यूहरूलाई लिएर आएर यहाँ काम गरेँ। 75 करोडको त्यहाँ यो सेन्ट्रल जेलमा बायोग्यास पनि उहाँलाई ग्यासबाट खाना पकाउन सक्ने उहाँहरूको चाहिँ दिशाहरू होइन, टोइलेटको व्यवस्थापन गरेर हाम्रो नगरवासीहरू टोइलेट 75 करोडको टेन्डर हुँदैछ ट्रिटमेन्ट प्लान्ट होइन लगायतका कार्यहरू भएको छ। अब यो गडिया खोलाको 31 करोडको अहिले अस्ति मुख्य खानेपानी मन्त्रीज्यूलाई विदुर नगरपालिकाले पनि कति यो योगदानमा आधारित गर्नु, तपाईँले 1 करोड 1 करोड राखेर यो कहिले बन्ने हो, 30 वर्षमा नबन्ने योजना हुन्छ भन्ने हिसाबले अस्ति मेरो कार्यकक्षमा बसेर छलफल गरेर नगरपालिकाले पनि कति प्रतिशत खानेपानीको हिसाबमा उहाँ खानेपानी अघि अध्यक्षज्यूले अलिकता ब्लेम पनि लाउनु भयो लगायतका कुराहरू होइन। खानेपानी एकदमै पहिलो प्राथमिकतामा जनताले पाउने प्राथमिकता को सेक्टर हो। त्यस कारणले हाम्रो यो वडा समेत गरेर धेरै वडा वडालाई खानेपानी खुवाउने पनि हाम्रो जिम्मेवारी हो। त्यस कारण यस्ता खानेपानी योजनाहरू अन्त पनि गर्दै आइरहेको छौँ। जे जहाँ पनि हामीले सही गरेर दिएका छौँ नि, हामीले अस्तिको समयको उसमा पनि विदुर नगरपालिकाले सही गरेको छ। मैले हस्तक्षेप नगरिकन तपाईँको काम अगाडि बढ्दैन खानेपानी होइन समितिको। त्यो कारणले खानेपानीको जनतालाई खानु पाउँछ भन्ने कुरो हाम्रो हो। यहाँ राजनीतिकरण गर्न चाहिँ अलिक मिल्दैन जस्तो लाग्छ मलाई। त्यो मात्रै नामले विदुर नगरपालिकाले केही गरेको छैन, प्रदेशको मुख्यमन्त्रीले केही गरेको छैन भन्ने कुरा चाहिँ पक्कै पनि बिल्कुलै होइन। होइन, अस्ति पनि विपद पर्ने बित्तिकै उहाँलाई भनेर 15 लाख रुपियाँ विदुर नगरपालिकामा आएर त्यो अनुसारले विनियोजन गरेको छ। 12 लाख रुपियाँको पाइप तुरन्त त्यो वडा नम्बर 6 मा यहाँ खानेपानी चाहिँ खुवाउन सकेन भने यहाँ 6 नम्बरको साथीहरू हुनुहुन्छ, हो कि होइन? अनि विदुर नगरपालिकाले केही गरेकै छैन त यहाँ। खालि त्यसलाई राजनीतिकरण गरिरहन चाहिँ मलाई शोभा हुँदैन जस्तो लाग्छ। सबै मिलेर खुवाउने हो जनतालाई पानी, संस्थाले मात्रै खुवाउने होइन, समग्र विदुर नगरपालिकाले खुवाउने। त्यस कारणले आफैले मात्रै खुवाइरहेछ, आफैले मात्रै गरिरहेछ भन्ने कुरा पनि होइन। यो चाहिँ सबैले हेरचाह छ, सबैको समन्वय सहकार्यबाटै हुने हो होइन। त्यस कारणले विदुर नगरपालिकाको प्रमुख दायित्व जिम्मेवारीभित्र पर्ने कामहरू विदुर नगरपालिकाले गर्दै आएको कुरा यहाँ जानकारी गराउन चाहन्छु। र नुवाकोट उद्योग बाणिज्य सङ्घ म अध्यक्ष पनि भइसकेको अवस्थामा तेस्रो नुवाकोट महोत्सव गरेर सामाजिक व्यावसायिक सुरक्षाको लागि भनेर 25 लाखको हामीले सीसीटीभी क्यामेरा मेरो पालिदेखि जडान गरेर अहिले पनि हामीले विदुर नगरपालिकाले केही रकमहरू मर्मत लगायतका कामहरू गरिरहेको अवस्था छ आदरणीय उपस्थित महानुभाव। त्यस कारणले निजी क्षेत्रलाई सँगसँगै नलैकन विकास असम्भव छ। तर निजी क्षेत्र अनुशासित हुन पर्यो, मर्यादित हुन पर्यो, ऐन नियम कानुनमा चल्न पर्यो, त्यो भए मात्र सम्भव छ। किनभने निजी क्षेत्रले ट्याक्स जेनेरेट गरिरहेको छ, ट्याक्समा उल्लेख्य योगदान गरेको छ निजी क्षेत्रले, त्यसै गरी रोजगारीको सिर्जना गरिरहेको छ निजी क्षेत्रले। त्यस कारणले निजी क्षेत्रको सँगसँगै जुन 3 खम्बे नीति अन्तर्गत सहकारी, निजी र सार्वजनिक क्षेत्रलाई हामी बलियो बनाएर लान सके मात्र हाम्रो आर्थिक उन्नति सम्भव छ, समृद्धि सम्भव छ। त्यस कारणले नुवाकोट उद्योग बाणिज्य सङ्घ त्यसतर्फ उद्योगिक व्यवसायहरूको पिर मर्का हक हितको लागि र सामाजिक उत्तरदायित्व वहन गर्दै अगाडि बढेको कुरामा कुनै सन्देह छैन। किनभने मैले पनि यसमा नेतृत्व गरेर अगाडि बढिरहेको अवस्था छ। हाम्रो राजस्व समितिमा अध्यक्षज्यू लगायत साथीहरू सदस्य पनि हुनुहुन्छ। हामीले यो आर्थिक मन्दी लगायतको विविध कारणले गर्दा करको दर बढाउने होइन, दायरा फराकिलो गर्नुपर्छ भनेर हामीले कर बढ्छ भनेर घोषणा गरेर अलिकता केही भए रकम भए पनि अघिल्लो आर्थिक वर्षमा हामीले सङ्कलन गर्न सफल भयौँ, होइन। त्यस कारणले म निजी क्षेत्र व्यावसायिक साथीहरूलाई हामीले नगरपालिका प्रदेश सङ्घले पनि योजनाहरू ल्याएर होइन समयमा भुक्तानी दिने, त्यो रकम चाहिँ यहीँ घुम्ने होइन, यो आर्थिक चाहिँ चलायमान हुने, गतिविधि बढ्ने खालको अवस्था सिर्जना गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब यो धेरै कुराहरू आइसकेको छ। स्वयम्भू चैत्य हामीले अहिले निर्माण गरिरहेका छौँ, विदुर नगरपालिकाले बिआर गरेर अहिले नुवाकोटमा एउटा हब बनिरहेको अवस्था छ। नुवाकोटमा धार्मिक पर्यटकहरू एकदम भित्रिरहेको अवस्था छ। त्यसलाई व्यवस्थापन कसरी गर्न सक्छ भन्ने हिसाबले विदुर नगरपालिका अगाडि बढिरहेको छ। हामीले आन्तरिक बाह्य पर्यटक यहाँ भित्राएर नुवाकोट काठमाडौँबाट एकदम नजिकको दूरीमा रहेको हैन, विदुर नगरपालिका र नुवाकोटलाई समग्र विकासको लागि उचित व्यवस्थापन गर्नु जरुरी छ। हामी सबै मिलेर गऱ्यो भने अवश्य कुरा हुनेछ भन्ने मैले राख्दै विदुर नुवाकोटको देवांशको सानो भव्य समुदाय।